आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता, कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य सङ्ख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा अगाडि आइराखेको छ भन्ने सन्देश दिन सफल भएको छ। यसमा प्रतिकूल परिस्थिति र प्रतिद्वन्द्विताका बीच पनि, दुई प्रकारका गठबन्धनका बीच पनि चुनावमा विजय प्राप्त गर्ने सबै विजयी साथीहरूलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।